नजाऊ है अगाडि, नजाऊ है, नजाऊ है।
तानेको गर्दा यहाँ।
पर्ख न, यहाँको खिच्दैछु।
ए, बुमले ल।
निकाल। बाजे फेरि कहाँबाट हिँड्यो?
म्युनिसिपालिटी। म्युनिसिपालिटीको।
ल, राम्रो निकाल है फोटोहरू चाहिँ।
क्याब एनआरसी रद्द गर। क्याब एनआरसी हामी मान्दैनौँ। मान्दैनौँ, मान्दैनौँ। समस्त जनता एक हो। क्याब र एनआरसीको विरुद्ध समस्त जनता एक हो। क्याब र एनआरसीको विरुद्ध निम्ति समस्त जनता एक हो। बीजेपी सरकार हाय हाय। क्याब एनआरसी हामी मान्दैनौँ। बीजेपी सरकारको गलत नीति चल्दैन। पाउँदैन। सीएए र एनआरसी रद्द गर। सीएए र एनआरसी रद्द गर। सीएए एनआरसी चल्दैन। सीएए र एनआरसी चल्दैन। बीजेपी सरकार हाय हाय। बीजेपी सरकार हाय हाय। बीजेपी सरकार हाय हाय।
मान्दैनौँ, मान्दैनौँ। दार्जिलिङ पहाडलाई सीएए लाग्न दिने छैनौँ, दिँदैनौँ। दिँदैनौँ, दिँदैनौँ। एनआरसी लाग्न दिने छैनौँ, दिँदैनौँ। दिँदैनौँ, दिँदैनौँ। पहाडको गोर्खाहरू एनआरसी लाग्न दिने छैनौँ, दिँदैनौँ। दिँदैनौँ, दिँदैनौँ।
दार्जिलिङ अनि खरसाङ विभिन्न ठाउँहरूमा एनआरसी र यो सिसिए को विरुद्धमा जो र्याली भइराखेको छ, शान्तिपूर्ण र्यालीहरू। अनि 19 तारिक पनि वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डले यसरी यो सिसिए र यो सिएए अनि त्यसपछि एनआरसीको एगेन्स्टमा यस र्याली निकालेको थियो भने आज सम्पूर्ण हिल तृणमूल पार्टीसित मिलेर पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डले पनि भाग लिएर चाहिँ यसको विरुद्धमा र्याली निकालिराखेको छ, शान्तिपूर्ण र्यालीहरू। र आज सम्पूर्ण बोर्डहरू पनि यहाँनिर सामेल हुनेछ। अनि सबैजनालाई थाहा छ, देशमा not only in Darjeeling but everywhere, every स्टेटमा, प्रत्येक स्टेटमा नै हामीले यही कुराहरू देखिराखेका छौँ कि यो जुन बिलहरू पारित भइराखेको छ, जसले चाहिँ जनतालाई एकदमै ज्यादा ताडना मिल्छ, जसले चाहिँ जनताको हितमा जुन बिल छैन, यसको विरुद्धमा आज पनि दार्जिलिङ हिल टिएमसी पार्टीसित मिलेर हामी आफ्नो आफ्नै ब्यानरमा सङ्गठनहरू पनि निस्केर आएको छौँ।
र आज हाम्रो वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्ड पनि आज यसको अगेन्स्टमा र्याली निकालिराखेको छ र सबैजना एक ठाउँमा यसरी भेला हुने मौका पाइराखेको छ।
3 तारिक जुन चाहिँ र्याली सिलगढीमा भइरहेछ, त्यसमा तपाईँहरूले पार्टिसिपेट गर्नुहुन्छ?
3 तारिक पनि हामी यहाँबाट भव्य रूपमा, हाम्रो तराईमा पनि युसिएमओ छ, युनाइटेड, त्यति मात्र होइन, हाम्रो बोर्डको हाम्रो सदस्यहरू छ, सबै हामी बोर्डको सदस्यहरू 3 तारिक पनि सिएमसित मिलेर यसरी नै भव्य रूपमा र्याली गर्नको लागि तयार गरिराखेको छौँ।
धन्यवाद।
Thank you.
यो हाम्रो टिएमसीको पक्षबाट एनआरसी र सिएएको विरुद्धमा हामीले आज प्रोटेस्ट र्याली हामी गर्दैछौँ, प्रायः दार्जिलिङ सम्पूर्ण घुमेर, किनभने यसले बीजेपी सरकारले के गर्दैछ भने धर्मको आधारमा जुन चाहिँ त्यहाँ दिने बाँड्ने कुराहरू हुँदैछ, कसैलाई वर कसैलाई पर गर्ने कुरा हुँदैछ। अनि भोलिको दिनमा एनआरसी लागू हुँदा जस्तो प्रकारले आसाममा 1 लाख गोर्खाहरू अझ पनि त्यहाँनिर पस्न सकेको छैन, अन्त भोलिको दिनमा त्यो दार्जिलिङमा त्यो अवस्था दार्जिलिङमा आउन सक्छ, पहाडमा आउन सक्छ भनेर अहिले पनि हामीलाई डरले सताइरहेको छ। हामी मध्येमा कोही न कोही त्यसको जुन चाहिँ डकुमेन्ट्स 1971को जुन चाहिँ खोज्दैछ त्यो डकुमेन्ट सबैकोमा पर्याप्त मात्रामा छैन। अन्त नभइसकेपछि अन्त एउटै गाउँमा सँगै हिँडेको डुलेको खेलेको आज त्यो कतिपय परिवारहरू छुट्न गयो भनेदेखि त अशान्ति हुने भयो, नराम्रो हुने भयो, हामीलाई पनि नराम्रो, त्यसको लागि चिन्ता छ र त्यसले गर्दा हामी स्ट्रङली अपोज गर्दैछौँ। अनि हामी गोर्खाहरूलाई अहिले भन्दैछ कि अमित शाह गृहमन्त्रीले कि 1950को आधारमा तपाईँहरू सुरक्षित छ भनेर भन्दैछ। अनि 1950को आधारमा सुरक्षित अहिले हामी छौँ अरे, भोलि दिन यो ट्रिटी क्यान्सल भयो भने नेपाल र इन्डिया गभर्मेन्टको यो ट्रिटीलाई क्यान्सल गर्नु फेरि हामी विस्थापित हुने त अहिले नै हामीलाई चिन्ताले सताइरहेको छ। र त्यसले गर्दा हामी 1950को आधारमा होइन, हामी यो दार्जिलिङको ल्यान्ड भूमि सँगसँगै यहाँनिर यो भारतमा गाभिएको हो। त्यसले गर्दा हामी जति पनि हामी यहाँ रैथाने छौँ, हामी प्योरली यहाँको सिटिजन हो। र त्यसले गर्दा यो लागू हुँदा हाम्रो मान्छे आदि जो जसको डकुमेन्ट छैन उनीहरूलाई वञ्चित नहोस् भन्ने हेतुले चाहिँ आज हामीले प्रोटेस्ट र्याली गर्दैछौँ।
सर, 3 तारिक।
हाम्रो 3 तारिक पनि हाम्रो प्रोटेस्ट र्याली छ सिलगढीमा। यसमा माननीय मुख्यमन्त्री, हाम्रो दलको नेत्री सुश्री ममता ब्यानर्जी आउनुहुँदैछ। त्यो र्यालीमा पनि हाम्रो पहाडबाट धेरैभन्दा धेरै मात्राले हामी सहभागिता हामी जनाउँछौँ।